गोपाल गुरुङले त्यो पुस्तकमा लेख्नु भएको थियो। यसै सिलसिलामा म यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक यात्रामा सहभागी हुँदै गर्ने क्रममा नेपालको सुदूर पूर्वमा रहेको ताप्लेजुङ जिल्लादेखि लिएर नेपालको सुदूर पश्चिममा रहेको कैलाली कञ्चनपुर जिल्ला समेत गरेर देशमा रहेको 77वटा जिल्लामध्ये करिब करिब 65वटा जिल्ला भ्रमण गरेर हेर्दा अवस्था त्यसै रहेछ। फेरि जहाँ जहाँ खेत छ हाम्रो मान्छे छैन, जहाँ जहाँ डाँडाकाँडा छ पराई मान्छे छैन, जहाँ जहाँ बाटोघाटो राम्रो छ हाम्रो मान्छे छैन, जहाँ जहाँ बाटोघाटो बिग्रिया छ त्यहीँ हाम्रो मान्छे छ। फेरि स्थिति यस्तो छ, हेर्नुहोस् त्यसको। अब यो बाटो तपाईँहरूको यही बाटोको उदाहरण लिउँ। यो त्यो समयबाट जति बेलाबाट नुवाकोट रसुवा हुँदै चीन छिर्ने बाटो हो यो। खासमा प्राथमिकतामा परेन बाटो, टोखा छरेको बाटो, योभन्दा कति पछि सुरु गरेको बाटो, पिच भएर कति गाडी कुद्छन्, गल्छीबाट त्रिशुली जाने बाटोबाट कति गाडी कुद्छन्, यो बाटो किन प्राथमिकतामा परेन त भन्दा यो बाटोको छेउछाउ बस्ने मान्छे चाहिँ मसँग नाक र आँखा मिल्ने मान्छेहरू मात्रै छन्। त्यही भएर प्राथमिकतामा परेन। टोखा छरेको बाटो, त्यो पहाडको बाटो, योभन्दा पनि डरलाग्दो छ त्यो बाटो। किन पिच गर्नु पर्यो भन्दा खेतमा मसँग आँखा र नाक नमिल्ने मान्छेको मात्रै खेतबारी छ, त्यहाँ पुर्याउनु परेन त्यहाँ हो। यस कारणले गर्दाखेरि अघि पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, यो लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनताको निमित्त जनताले गर्ने शासन हो यो लोकतन्त्र भनेको। खासमा अघि साथीहरूले जोड्दै हुनुहुन्थ्यो, रिपब्लिकन डे हामी आज मनाउँदैछौँ। रिपब्लिकन भनेको रिलेटेड टु पब्लिक, जसको सम्बन्ध समाजसँग हुन्छ त्यो व्यवस्थाको नाम चाहिँ रिपब्लिकन हो। अनि समाजसँग सम्बन्ध भएको व्यवस्थाको ठेकेदारहरूले समाजमा किन विकास गर्दैनन् त भन्दा यो लोकतन्त्रको निमित्त लड्ने असली सिपाहीहरू आज यो नीति बनाउने ठाउँमा नपुगेको कारणले गर्दाखेरि यो समस्या देखा परिराखेको छ। यसैले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई फेरि पनि अन्तिममा अपिल गर्दै, समयको पाबन्दीलाई ख्याल गर्दै भन्दै गयो भने थुप्रै कुराहरू छन्, बाँकी धेरै कुराहरू अर्को बसाइहरूमा पनि हामी आदान प्रदान गर्ने नै छौँ। तर आज विशेष गरी मुलुकमा लोकतन्त्र गणतन्त्र घोषणा भएर तपाईँ हामीले स्वतन्त्रपूर्वक बोल्न पाउने एउटा अवसर प्राप्त गरेको दिनमा नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संरक्षणको निमित्त जस्तो सुकै मूल्य पनि चुकाउन नअट्ने योद्धाहरू मङ्गोल नेसनल अर्गनाइजेसनको हो भन्ने कुरा प्रमाणित गर्नको निमित्त यो कार्यक्रम आयोजना भएको थियो। यसलाई तपाईँहरू सबैको भव्य उपस्थितिले यसलाई सफल पार्नको निमित्त उपस्थित भइदिनु भयो। अनि अर्को कुरा, यो असत्यवादी लडाइँ हामीलाई यतिको बनाएको छ, यस कारणले गर्दाखेरि यो लोकतन्त्र गणतन्त्र दस्तावेजीकरण भएर निर्णय गरेर स्थापित भएको 2065 जेठ 15, 2008 मे 28 तारिकको दिनलाई ऐतिहासिक दिनको रूपमा स्मरण गर्दै यो व्यवस्थालाई आउने पुस्तौँ पुस्ताको हातमा बचाउनको निमित्त तपाईँहरू तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जो जसले मेरो आवाज सुनिराख्नु भएको छ, तपाईँहरू सबैले भरे बेलुका घरमा पुगेर एउटा मात्रै भए पनि मैनबत्ती बालेर दीपावली गर्नको निमित्त म तपाईँहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। यसको लागि तपाईँहरू तयार हुनुहुन्छ होइन? भरे दीपावली गर्नुहुन्छ कि गर्नुहुन्न? हो, तपाईँ हामी सबैले भरे बेलुका घरमा गएर घरमा पुग्ने बेलामा पसल बन्द हुँदैछ भन्ने थाहा भयो भने आज रानी पौवा बजारको सबै मैनबत्ती यहीँ सिद्धाइदिउँ। तपाईँहरू पसल पसलमा छिर्नुहोस्, अनि के गर्नुहोस् भन्दा एउटा भए पनि मैनबत्ती लिएर जानुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा भए पनि पुस्तक लिएर जानुहोस्, त्यो पुस्तकको छेउमा एउटा मात्रै मैनबत्ती जलाएर भए पनि तपाईँहरूले के गर्नुहोस्, तपाईँहरूले भरे बेलुका दीपावली गर्नुहोस् भन्ने कुरा राख्दै अन्तिममा म तपाईँहरूको बिचबाट अब तीनवटा नारा लगाएर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। म तपाईँहरूलाई भन्नेछु, लोकतन्त्र हाम्रो प्राण हो भन्ने छु, धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्ने छु, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने छु। यो नारामा मलाई एकचोटि साथ दिनुको निमित्त अनुरोध गर्दै यही नाराहरूसहित म तपाईँहरूको बिचबाट आजको निमित्त ओझेल पर्न चाहन्छु। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। मँगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मँगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। हस्, धन्यवाद। जय मँगोल।